राजतन्त्रलाई हामीले सम्मान गर्छौँ, गणतन्त्रलाई अपमान गर्छौँ। श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणीजीबाट नागार्जुन पठाउने यो देशका खुङ्खार डाकाहरूको निर्णय पश्चात हामी सडकमा थियौँ, अहिले पनि छौँ, तर हामी गर्व गर्छौँ, हामी निरन्तर सँगै छौँ, हामी लक्ष्मण भएका छौँ। राजा राम जङ्गल जाँदा 14 वर्ष लक्ष्मण सँगै थिए, राष्ट्रवादी नागरिक समाज पनि सँगै छ। यो लक्ष्मण हो, म यसलाई राष्ट्रवादी नागरिक समाज भन्दिनँ, यो लक्ष्मण हो। र 75 जिल्लाभरि र विदेशमा पनि नेपाली जनता गएका छन्। सबै ठाउँमा सीता ल्याउने हनुमान पनि हामीले जन्माएका छौँ साथीहरू। अब सीता ल्याउन धेरै दिन लाग्दैन। कलियुगका राजा राम श्री 5 ज्ञानेन्द्र सरकारलाई अब यही जेठ महिनामा गणतन्त्रवादी यो देशका भ्रष्ट नेताहरूलाई योभन्दा मलेसियाको जस्तो तातो घाममा टुँडिखेलमा सेकाउने दिन नजिक आउँदैछ साथीहरू। टुँडिखेलमा सेकाउनु पर्छ यिनीहरूलाई। पहिला नेपाली जनताले, मैले त भन्ने गरेको छु बार बार, अब नेपाली जनता उठेर यो 18 वर्ष गणतन्त्रको नाउँमा हाम्रा युवालाई भुटानी बनाएर सम्म बेचेर खाने, बालुवाटारको ललिता निवास बेचेर खाने, आयल निगमको पैसा कुप्ल्याउने, व्हाइट बारीको 6 अर्ब रुपियाँ बाँडीचुँडी खाने, 72 अर्ब एनसेलको पैसा बाँडीचुँडी खाने, यावत ढङ्गबाट प्रेस सेक्युरिटी कार्डका धेरै नेपालका सम्पत्तिका हिनाबिना गर्ने बाल मन्दिरका जग्गा खाने, सरकारी जग्गा एक ठाउँमा पनि नराखे सबै खाने, यी कमिसनखोर काङ्ग्रेस एमाले माओवादी भित्रका दलाल गणतन्त्रवादीहरूलाई घर घरबाट दाम्लो हालेर सडकमा सुताउने बेला नजिक छ साथीहरू। नेपाली जनताले छोड्ने छैन, इतिहास साँची छ। तपाईँलाई काङ्ग्रेस भनेर भोट दिने नेपाली जनता अहिले इतिहासको फेरो, इतिहासलाई चेन्ज गरेर सात अंश इतिहासमा आइसकेको थाहा छ कि छैन? तपाईँलाई एमाले भनेर भोट दिने नेपाली जनता अहिले श्री 5 ज्ञानेन्द्र सरकार चाहिन्छ भनेर सडकमा उर्लेको थाहा छ कि छैन? केपीजी, तपाईँलाई भोट दिने हिजो हतियार बोकिदिने भाइ बहिनीहरू लडाकु माओवादीका अहिले राजावादी बनेर आन्दोलन गर्न तयार छ, हो कि होइन? प्रचण्ड हत्यारा हो। हामी राष्ट्रवादी राजावादीले मात्र होइन, तिम्रा झोला बोक्ने, तिमीलाई पार्टीलाई भोट दिने, एक बोतल बियरको भरमा काङ्ग्रेसले एमालेलाई कुट्ने, माओवादीले राप्रपालाई कुट्ने, तराईको दलले पहाडका दललाई कुट्ने चलन गयो गयो, मासु भात सक्यो। 84 धेरै टाढा छ केपीजी, 84 धेरै टाढा छ शेरबहादुरजी, 84 धेरै टाढा छ प्रचण्ड हत्यारा। तिमीले मान्छेलाई मान्छे देख्दैनौ नि, 20,000 मान्छेको रगत तिम्रा वरिपरि घुमेका कारणले अहिले प्रचण्डजी नेपाली जनताको रगतले नगाएर अहिले जता गयो त्यतै रक्सी खाँदै टोयलेटमा ढलेर टोयलेटको पानी खान तयार हुनुहुन्छ। ए प्रचण्ड लाज लाग्दैन? 17,000 मान्छेको रगतमा रमाउँदा कति मजा आएको थियो। ती प्रहरी भाइ बहिनी हाम्रै नेपालीका छोराछोरी, हाम्रै भाइ भतिजा हुन् नि त। जनपद प्रहरी हाम्रै हुन्, सशस्त्र प्रहरी हाम्रै हुन्, आर्मी हाम्रै हुन्, राष्ट्रिय अनुसन्धान हाम्रै हुन्। ती कुनै पराएका छोरा थिएनन्। तिनलाई हिजो छानी छानी मार्ने प्रचण्डका लडाकुहरू ती पनि हाम्रै भाइ भतिजा थिए के, ती पनि पराया थिएनन्। तर बात कसको बोक्यो भन्ने कुरा हो, विचार कसको बोक्यो भन्ने कुरा हो, कसले पाल्यो भन्ने कुरा हो, कसले बन्दुक दियो भन्ने कुरा हो। भारतको नोएडा भन्ने राज्यमा प्रचण्ड 10 वर्ष ससुरालीमा बसेर टन्न मासु अहिले रक्सी खाएर टोयलेटको पानी खाए जस्तै टन्न मासु भात खाएर नोएडा राज्यमा रमाएर बसेर बाबुराम र प्रचण्ड यहाँ चाहिँ सुरुङ युद्ध खन्नुपर्छ, बुर्जुवा शिक्षा पढ्नु हुँदैन, ती चाहिँ बुर्जुवा शिक्षा पढ्न छोड भनेर 8-9 कक्षा पढ्ने 10 कक्षा पढ्ने विद्यार्थीलाई बल्जबस्ती ढङ्गबाट जङ्गल लगेर प्रशिक्षण दिने तिमीले विदेशी बात भोगे हो कि होइन? अरे सुरुङ युद्ध खन्यो, साँच्चै युवाहरू बन्दुक बोके, तर मर्ने बेला को मर्यो थाहा छ? प्रचण्डको छोरा के द्वन्द्वमा मरेको थियो? म तपाईँलाई सोध्न चाहन्छु, प्रचण्डको छोरी रेणु द्वन्द्वमा घाइते भएकी थिइन्? के प्रचण्डको श्रीमती सीता बौलाएकी थिइन् द्वन्द्वकालमा? होइन नि। हो, द्वन्द्वकालको जहिलेको पनि राजनीति हेर्ने हो भने नेताका छोराछोरी र नेताहरू सेफ। मर्ने को हो? हुम्ला जुम्ला तराई पहाड हिमालका हामी जस्तै मध्यम परिवार, गरिब परिवारका छोराछोरी ती प्रहरी सुरक्षा भए पनि तिनै हुन्, लडाकु भए पनि तिनै हुन्। मर्ने को? जनता। मार्ने को? विदेशी लुटेर हत्यारा नेता। यस कारणले प्रचण्डजीलाई म भन्न चाहन्छु, प्रचण्ड दिल्लीमा बसेर नेपालका जनता मार्न जति सजिलो थियो, नेपालमा राजाले बिउताइदिएको संसद 5 बुँदे सहमति गरेर बिउताएको संसदमा 82 सिट खाएर काला गाडी चढेपछि प्रचण्डको माओवाद त होइन, हत्यावाद खोलै खोला बगेर गयो कि गएन? हत्यावाद त बग्यो, भारतमै पुग्यो। अहिले प्रचण्ड घर्न घाटको भएर प्रचण्ड अब बौलाएका मात्रै हुन्। र अघि नै वक्ताले भन्नुभएको थियो प्रचण्डजीले को राजा, यी राजै होइन। मैले पनि जोड्न चाहेँ, अरे बाबा केपीजीले बौलाएर मान्छेले दुईचोटि चाहिँ विचारको चाहिँ हुन्छ नि कुविचार विस्मरण गर्छ, एकचोटि बौलाउनु पर्छ, अर्को टन्न रक्सी खाए बेला मान्छे मात चढ्छ के, रक्सीको मातमा मान्छेले जे पनि बोल्छ, मुखै छोड्छ, र बौलाएपछि पनि मान्छेले मुख छोड्न बेर लाउँदैन। अहिले राजनीतिक पागलको रूपमा कुरा गर्ने हो भने नेपालमा प्रचण्ड र शेरबहादुर बौला छैन है, म भन्छु। शेरबहादुर ठेगानमै छन्, उनी पनि भ्रष्टाचारी हुन्, उनी पनि यिनीहरू जस्तै हुन्, तर जति केपी र प्रचण्ड बौलाका छन् नि त्यति शेरबहादुर बौला छैन के, उनी थिरमै छन्। उनी अहिले पनि बीपीको सिद्धान्त बोक्ने कि बोक्ने कि बोक्ने कि भनेर धर्ममा छ। अस्ति भर्खरै मात्र अलिकति शेरबहादुरजीको जोडिहाल्नु अनि प्रचण्डलाई फेरि जोड्छु। अस्ति भर्खरै मात्र शेरबहादुरजीले मलाई मिडियामा आएको मैले अध्ययन गरेर सबैले गर्नुभयो होला, संवैधानिक राज संस्थालाई मान्ने कि भनेर शेरबहादुरजीको एउटा त्यो लिगेसी चाहिँ बाहिर आएको जस्तो लाग्छ। र यदि हो भने त्यो मिडियाको कुरा साँचो हो भने हामी तमाम देशभरिका नेपाली जनताको तर्फबाट वर्तमान नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपालाई धन्यवाद दिन चाहन्छु। सही समयमा सही निर्णय गर्नेलाई स्वागत गर्नुपर्छ, स्वागत गर्नुपर्छ र उनले गरेका गल्तीलाई कानुनले हेरेर सजाय पनि दिनुपर्छ। जसले गल्ती स्वीकार गर्छ त्यसलाई माफी दिनु महानता हो के। यस कारणले हामी राष्ट्रवादी महान पनि छौँ, हामीले माफी दिन पनि सक्छौँ। तर केपीज्यू बौलाएर त प्रधानमन्त्रीको कुर्सी नै बिर्सिनु भयो। उहाँ बालुवाटारमा बस्ने व्यक्ति हो या दोहोरीमा गीत गाएर डान्स नाच्ने मान्छे हो थाहा छैन। रक्सी खाएर डान्स बारमा नाच्ने मान्छे जस्तो ताल छ हाम्रो केपीजीको, जता गए त्यही नाच्नुहुन्छ। उहाँले बेला बेला त्यो 45 लाखको चस्माले नेपाली जनतालाई, विशेष गरी देशभक्त नेपाली राजावादीहरूलाई बाँदर देख्नुहुन्छ के। हाम्रो प्रचण्डजी राजै छैन भन्नुहुन्छ, बौला होइन त। अरे बाबा श्रीपाँच ज्ञानी सरकार तिम्रो आँखा फुटे नेपालमै भइबक्सिन्छ त। अरे बाबा तिमीलाई कति रक्सी लागेको प्रचण्ड हत्यारा, लाज लाग्दैन यस्तो शब्द बोल्न? राजा नेपालमै छन्, भाग्या छैन भने राजा नेपालमा तिमीलाई सत्तामा बिउताएर हत्यारालाई सत्तामा ल्याइदिएर आराम गरेर नागार्जुन निर्मल निवास बसिबक्छ। राजा कहिले हुम्ला कहिले जुम्ला कहिले तराईमा घुमिबक्स्या छ जनतासँग। प्रचण्डले राजा को भन्छ बा भनेपछि त प्रचण्ड कि बौलाको कि जहिले 24 घन्टा रक्सी जड्या हो भन्ने त उपमा दिँदा केही फरक पर्छ त? पर्दैन नि। हो, केपी पनि बौला हो, मान्छेलाई बाँदर देख्छ भनेपछि यी बाँदर अझ भन्ने हो भने त यो देशका प्रधानमन्त्री कस्ता छन्, हामी कति भाग्यमानी हेर्नुहोस् त, नेपाली जनता कति भाग्यमानी छौँ। केपीजी उखान टुक्का गरेरै तलब भत्ता पचाउनुहुन्छ, प्रधानमन्त्री लाजो मर्दो कुरा। शेरबहादुरजी र्याल काट्दैमा ठिक्क, तिनलाई भ्रष्टाचार पुगेन कि र्याल काटे हो त्यो थाहा छैन, अलिअलि पुगेको छैन जस्तो छ, फेरि खानु होला। अनि प्रचण्डले मान्छेको हत्या गर्दै बौलाउँदै ठिक्क, रक्सी खाँदै टोइलेटको पानी खाँदै ठिक्क। प्रधानमन्त्री त यस्ता छन् यो देशका, गणतन्त्र कस्तो होला भने। अरे बाबा गणतन्त्र यिनीहरूले ल्याएको हो भने तपाईँलाई थाहा छ? म आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, 62-63 को आन्दोलनको एजेन्डा गणतन्त्र होइन के। 62-63 को आन्दोलनको एजेन्डा संसद पुनर्स्थापना थियो र दिल्लीको 12 बजे सम्झौता पनि यो राजा हटाउने, गणतन्त्र ल्याउने, संघीयता ल्याउने, धर्मनिरपेक्षता गर्ने थिएन के। हो, यो राति जनता सुतेका बेला कहाँबाट आयो त? 12 बजे लादिया कुरा होइन यो। 12 बजे संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता लादिएको होइन के? जनताले भोट दिएको होइन नि। यस कारणले गणतन्त्र अवैधानिक छ।
त भनेको यो यिनीहरूले चाहिँ कोसिस के भन्छन्, अभ्यासै नगरेर लादेको विषय हो। यिनका झोले झिम्टेलाई अगाउनका लागि, पालन पोषण गर्नका लागि आसेपासे ज्वाइँ जेठान भाइ भतिजा भान्जा छोरा नाति गर्लफ्रेन्डहरूलाई तलब भत्ता खुवाउनका लागि 3वटा देश बनायो। हेर्नुहोस् त, 3वटा सरकार, 8वटा देश होइन, 7 प्रदेश एउटा केन्द्र। नेपाल त 8 देश अहिले त 8 देश। 8 देशको राजा कस्तो उखान टुक्के अहिलेको, 8 देशको राजा कस्तो बौला जाँड खाएर टोइलेटको पानी खाने, 8 देशको राजा कस्तो सुतेर र्याल काट्ने। यस्ता अस्थायी राजाले देश चलाउन सक्छ? लाज पनि लाग्दैन यिनीहरूलाई। अहिले राजाको कुरा गर्छन्, राजा कुरा होइन, पहिला लक्ष्मी मल्लको कुरा गर न त, दाज्ने हो भने लक्ष्मी मल्ल र शेरबहादुर देउपा दाज न त, लक्ष्मी मल्ल र चबरा र लगायतका विभिन्न कुरा र केपीलाई दाज न त, होइन प्रचण्डसँग हामीलाई दाज न त। तिमीहरूको नैतिकता, तिमीहरूको संस्कार, तिमीहरूको राजनीतिक अभ्यास आचरण के हाम्रो ठिक, त्यो जनतालाई एउटा सोधौँ त। यसमा गरौँ न, राजासँग होइन के दाज्ने, हामीसँग दाज्यौ, हामीसँग दाज्यौ तिमीहरू, ती नालायकहरू हामीसँग दाज्यौ, अनि पो मजा आउँछ त। टोडीखेलमा वार्ता गरौँ न त, सक्छौ? ल टोडीखेलमा संसारका मिडिया बोलाऊ। तिमीले ल्याएको गणतन्त्रमा जनतालाई के के दियौ त? अस्थायी गणतन्त्र, लादिएको गणतन्त्र, फोनको भरमा लादिएको गणतन्त्र, 72को कालो संविधानमा फोनको भरमा होइन डलर खाएर लादिएको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता। ल बहस गरौँ त, सक्छौ? केपीजीलाई म आग्रह गर्न चाहन्छु, सक्छौ भने टुँडिखेलमा आऊ, सबै देशका राष्ट्रिय मिडिया र अन्तर्राष्ट्रिय मिडिया राखौँ, तपाईँ र हामी सँगै वार्ता गरौँ, बहस गरौँ, विश्लेषण गरौँ। आउनुहोस्, आउनुहोस्। के हो गणतन्त्र, के हो सङ्घीयता, के हो तिमीहरूको लोकतन्त्र, के हो धर्मनिरपेक्षता? यो हो, यो हो। जनताले राम्रोसँग जानेका छन् क्या। तपाईँले जनतालाई पढाउने होइन, ट्युसन पढ्न जनतासँग आउनुहोस् केपीजी, ट्युसन पढ्न जनतासँग आउनुहोस् प्रचण्ड, ट्युसन पढ्न जनतासँग आउनुहोस् शेरबहादुर देउपा। म तपाईँलाई आग्रह गर्न चाहन्छु, होइन भने बकमफुसे गफ दिएर अहिलेका हाम्रा डिग्री पास गरेका भाइ बहिनीहरूलाई अन्धकारमा राख्ने काम नगर्नुहोस्। अहिलेका नेपाली जनता अन्धकारमा बसेका होइनन्। आफ्नो बुवाको बाजेको खेत बेचेर पनि अलिकति दुई चार अक्षर सबैले पढेका छन् के होला। राज्यले जनतालाई शिक्षा स्वास्थ्य फ्री त दिएको छैन, सिटामोल त पाउँदैन, अन्य कुरा त छोडिदियो होइन। निजीकरण गरेर सबै पार्टीका मान्छे लुट्ने काम गरेर शिक्षा स्वास्थ्य सबै कुरा माफियाकरण छ। तर पनि नेपाली जनताले खेत बेचेर पनि पढेका छन् नि त। मैले भन्नुको अर्थ केपी जस्तो मिडियामा आए जस्तो 8 पास होइन क्या, नेपाली जनता अहिले डिग्री पास छन्, डिग्री पास। अरे प्रचण्ड जस्तो मान्छेलाई हत्या गरेर अर्काको निर्देशनमा हत्या गरेर रमाएर आएका होइनन्। नेपाली जनता शान्ति चाहन्छन्, बुद्ध जन्मेका देशका नागरिक हो हामी नेपाली जनता। हामीले मान्छेको रगत देखेर रमाउँदैनौँ। हामी सबैलाई शान्ति देऊ, सबैलाई अधिकार देऊ, मानव अधिकार प्रजातन्त्रको सबैलाई अनुभव अनुसरण गर्न देऊ भन्छौँ। त्यसैले तपाईँहरूलाई थाहा छैन, ट्युसन पढ्न आउनुहोस् हामीसँग। यति मात्रै भनौँ शेरबहादुरजी, केपीजी, प्रचण्डजी। अब 15 गते हुने राजावादी आन्दोलनको कुरा पनि गर्नु पर्ला। 15 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले अनिश्चितकालीन आन्दोलन घोषणा गरेका छ। पहिला त म यो राष्ट्रवादी नागरिक समाज लक्ष्मण भएका कारणले हामी त राजासँगै सँगसँगै जङ्गल गएर पनि सहरमा फर्केर पनि नारायणहिटीमा राजालाई शिरपाजको सरकार नारायणहिटी राज दरबार भनेर राजालाई वैधानिक रूपमा नारायणहिटीमा पनि हामीले ल्याइसकेका छौँ। खालि महाराधिराज सरकारको शिरमा शिरपेच लाएर साइज जुराउने दिन बाँकी छ, त्यो हामी पर्खेर बसेका छौँ। हामी 15 गतेलाई स्वागत गर्न चाहन्छौँ यसकारण। तर त्यो दिन 15 गते चैत पनि स्मरण गर्नै पर्छ साथीहरू। चैत 15 गतेको नेतृत्व असफल थियो अथवा घुसपैठ भएको थियो, षड्यन्त्र थियो, त्यो हामीले वकालत गर्दै आएका छौँ। यसमा गणतन्त्रवादीहरू एउटा स्वतन्त्र छानबिन समिति पनि नबनाएर पछाडि परेर अहिलेसम्म जनतालाई रमिता हेराएर विदेशीलाई शुद्ध ठगेर बसेका छ। केपीजीले एउटा छानबिन समिति बनाउन सक्दैनन्। मेरै गृह जिल्लाका गृहमन्त्री हुन् रमेश लेखक, यिनले एउटा स्वच्छ छानबिन समिति नबनाएर यस्तै हालटाल कार्य गरेर झारा टार्ने काम गरेका छन्। म खेद प्रकट गर्न चाहन्छु गृहमन्त्रीजी, चैत 15 को घटना जनतालाई चुस्त दुरुस्त देखाऊ, दुईजनाको ज्यान यत्तिकै जान पाइँदैन, लिन पाइँदैन। ती पत्रकार, ती नेपाली जनता किर्तिपुरका महर्जन भाइ, तिनको रगत पाइन्छ। त्यो रगतको बिजापनले बिउ रोप्यो नि त अब आन्दोलनको, त्यो सित्तैमा ज्यान गयो। यसको खोजी न आन्दोलनकारीले गरे राम्रोसँग, न चाहिँ राज्यले गर्यो। अब यसको खोजी नेपाली जनताले गर्नुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु साथीहरू, यसको खोजी हुनुपर्छ, यसको जोरतोलले खोजी हुनुपर्छ। जो दोषी छ त्यसलाई छोड्नु हुँदैन, हत्केडी लाउनै पर्छ। जो निर्दोष जेलमा छन् नि, राजावादी भन्दै घर घरबाट तान्दै लगेको छ नि प्रशासनले, त्यो गणतन्त्रवादीको निर्देशनले घरमा सुत्या मान्छे लगेको छ, अर्कै पेसाका मिडियाकर्मी पनि लगेको छ। यो के रमिता हो केपीजी? लाज लाग्दैन तिमीलाई? लाज लाग्दैन? जनताले दिएको तलब भत्ता खाएर सोझा साझा राजावादी नेपाली जनतालाई हत्केडी लगाएर म्याद थप्ने गणतन्त्र सरकार मुर्दाबाद भन्न चाहन्छु साथी। यस्तो गर्न पाइँदैन नि। हामी 15 गते चैत आन्दोलनमा गएका थिएनौँ। राष्ट्रवादी नागरिक समाजले पहिल्यै थाहा पाएको थियो कि यो आन्दोलनै होइन, एक दिनको कार्यक्रम हो। कसै साथीहरूले गरेर स्वागत छ भनेको थियो, हाम्रो नैतिक समर्थन थियो, तर सत्य सत्य घटनाको वकालत गर्नै पर्छ, त्यो हाम्रो पनि दायित्व हो। मैले 15 गते जोडेर यो 15 गते जोड्नका लागि मात्र यति बोले साथीहरू। अबको 15 गतेमा पनि गणतन्त्र, यिनीहरूको गणतन्त्र दिवस छ अरे। अरे कै नभए जात्रा हाँडी गाउँ भन्छन्, नेपालमा त्यस्तै चलेको छ। नेपालका नेताले, बौलाका नेताहरूले, गणतन्त्रवादी बुढाहरूले के भन्छन् थाहा छ? लोकतन्त्र दिवस पनि मनाउँछन्, प्रजातन्त्र दिवस पनि मनाउँछन्, गणतन्त्र दिवस पनि मनाउँछन्। एक केपी कति दिवस मनाएको भने कति काटो खाएको नेपाली जनताको रगतको, लाज लाग्दैन? कति दिवस मनाउँछौ? त्यो दिवस त अब तिमीहरूको त अस्थायी गणतन्त्र हो नि त, तिमीहरूले जनताले नल्याए पनि अहिले त्यो गणतन्त्र दिवस मात्र मनाउँदा किन प्रजातन्त्र मनाउनु पर्ने? फागुन 7 गते किन मनाइयो? उसो भए यहाँ प्रजातन्त्र पनि छ, गणतन्त्र छ, लोकतन्त्र पनि, तिनटै तन्त्र छ। के अहिले सङ्घीय गणतन्त्र हो? यो केपीजी नै प्रश्न छैनन् जस्तो लाग्छ मलाई। प्रधानमन्त्री उहाँलाई नै सोध्नुपर्छ। यदि तपाईँ अहिलेको व्यवस्थासँग प्रश्न आफै हुनुहुन्न भने, तपाईँ आफै यो विषयमा पोख्त हुनुहुन्न भने तपाईँ के को प्रधानमन्त्री, कुन तन्त्रको प्रधानमन्त्री, कसको प्रधानमन्त्री, कुन देशको प्रधानमन्त्री हो है? जनताले क्वेसन सोधेको छ। केपीजी, तपाईँ भुलेको हो भने फर्किनुहोस् इतिहासमा। तपाईँ भन्नुहुन्थ्यो हिजो 62-63को आन्दोलन ताका गाडी र रत्न पार्कतिर भन्नुहुन्थ्यो होला, म त जिल्लामा थिएँ। नेपालमा गणतन्त्र आउनु भने बैलगाडा चढेर अमेरिका जानु जस्तै हो रे। केपीजीको कुरा हो यो, हो कि होइन? अहिले दुई तीनचोटि यही अस्थायी गणतन्त्रमा केपी प्रधानमन्त्री भए देश लुटिया छन् बा, यिनको बोलीमा कुनै तुक छ? एक घन्टा पछाडिको कुरा पनि नसम्झिने यस्ता देशका प्रधानमन्त्री नेता देख्दा नेपाली जनता वाक्क दिक्क भएर अहिले त पहिला पहिला गाउँमा नेता जाँदा आहा नेताजी आए, नेताजी आए, नेताजी आए, सबैले खुट्टा ढोक्थे। म पनि जान्थेँ कि रमाइलो लाग्थ्यो गाउँमा बच्चामा। नेता आयो भन्ने बित्तिकै स्कुलै छोडेर जाने भाषण सुन्नु, नेता आयो भन्ने बित्तिकै सदरमुकाममा कार्यक्रम छ भन्ने बित्तिकै गाडी चढेर सदरमुकाम कुद्ने, ताली पिट्ने कि जान्नु नसुन्ने, बोल्छन् ताली पिट्ने, हात तताएर आउँथे, दिमाग तताएर आउँथे। अहिले त गाउँमा नेता गएपछि को चोर आयो भन्छ नि, ए चोर गणतन्त्रवादी, लाज लाग्दैन तिमीहरूलाई? तिमीहरूको उपमा त चोर हो नि त। अहिले तपाईँ नेता हो, चोर हो नि त। हो, यी चोरहरू, चोर पनि जनताले भन्नु स्वाभाविकै हो। तपाईँ हामी त अब अभियन्ता नेता भनौँ, जनता भनौँ, जे भने नि हो, तर हामीले त आरोप लायो, प्रत्यारोप, प्रतिगमनवादी, यी राजावादी भन्ला नि हामीले चोर भनेपछि। तर तिनलाई भोट दिने जनता त तिनैका मान्छे हुन् नि त, खल्तीका पकेटका मान्छेले चोर भन्दा यिनलाई लाज लाग्दैन? प्रचण्डले नै एउटा चाहिँ विगतको घटना, लिङ्गदेनजीले यो कुरा उठाएको थियो के, काङ्ग्रेसको महाधिवेशनमा सबै दलका नेता एकै ठाउँमा आउँदा भाषण गरेका थिए भृकुटी मण्डल। अनि लिङ्गदेनले मैले भनेको कुरा जस्तै उठाउनु भएको थियो, पहिला यस्तो गर्थ्यो, अहिले त चोर भन्छन् भन्दा सबै जनताले हो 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 भने क्या। काङ्ग्रेसको महाधिवेशनमा आउने प्रतिनिधिहरू त अभूत त होइनन् नि त हो। जिल्ला जिल्लाबाट आउने प्रतिनिधिहरू पार्टीका खराट व्यक्ति हुन्छन् के, उनले त नेताले आफूले सेतो देखे पनि कालो भन् भने चाहिँ कालै भन्छ के। तपाईँ राजनीति गरे थाहा होला नि त कार्यकर्ता भएपछि त हो। त्यस्तो भन्ने ती प्रतिनिधि बुजुर्ग मान्छेहरूले पनि प्रचण्डले ए साथी हो, हामी चोर हो त भनेर डाको लायो, चोरै हो चोरै हो भनेको थियो के, भनेपछि चोरै रहेछ त। काङ्ग्रेसले नै चोर भन्यो कि आफ्नै सभा भनेपछि अरे बाबा, नालायक चोरहरू लाज लाग्दैन? बालुवाटार यसको मतलब भ्रष्टाचार गरेर चोरेर खायो भने होला क्या जनताले? जनताको सम्पत्ति चोर्या हो नि त, अर्थ त चोर्या हो नि त देशको सम्पत्ति हो। यी दिउँसै चोर्ने डाँकालाई पाल्न सक्छौँ हामीले? 8वटा राज्य बनाएर यिनका गर्लफ्रेन्ड, यिनका भाइ, यिनका भान्जा, यिनका छोरी, ज्वाइँ, जेठान अमेरिका, अस्ट्रेलिया, बेलायत गएकाहरूलाई बोलाएर पार्टीको झोला बोक्ने काङ्ग्रेसको जय नेपाल भन्ने एउटा गरिब, एमालेको झोला बोक्ने ए सूर्य लाल सलाम भन्ने एउटा हुम्लाको गरिब, अनि माओवादीको लडाकु भन्ने एउटा जनकपुरको गरिब, झुपडीमा बस्ने गरिब। खाने बेलाको थाहा छ? प्रचण्डकी छोरी रेणु हारे पनि जिताउनु पर्ने, शेरबहादुरकी श्रीमती परराष्ट्रको प पनि थाहा नभएको आर्जु देउपालाई परराष्ट्र मन्त्री चाहिने, अनि गिरिजा प्रसाद कोइरालाको छोरीलाई प्राइम मिनिस्टर के अरे फरेन मिनिस्टर चाहिने, जो जर्मन नागरिक हुन्, नेपाली श्रीमती होइनन् के। गिरिजाकी छोरी त जर्मन पहिलो गएकी हुन् नि त, ऊ त जर्मनको पो नेत्री हुनुपर्ने, नेपालमा हुन पाइन्छ? सोनिया गान्धी किन प्रधानमन्त्री भएन भारतमा तपाईँलाई थाहा छ? सोनिया गान्धी इटालियन नागरिक हो, सोनिया गान्धीको माइती घर इटाली हो, र उहाँलाई चाहिँ काङ्ग्रेस अहिले प्रधानमन्त्री रुचाउँदैन, बनाउँदैन, बनाउन मिल्दैन। अनि नेपालमा भारतको बात बोक्ने, अनि भाइ भतिजा छोरा छोरी गर्लफ्रेन्ड तिम्रै ज्वाइँ जेठान तिम्रै आसेपासेलाई पद दिने, के हो तिम्रो पारा? जनताले बुझेको छैनन्। यही हो लोकतन्त्र गणतन्त्र। जनताले ट्याक्स त कुखुरा पाले पनि तिर्छ, सिंहदरबार र बालुवाटार घर घरमा पुर्याउँछु भन्थ्यो केपीजीले। अहिले सिंहदरबार र बालुवाटारमा त पुग्यो घर घरमा। कसरी पुग्यो थाहा छ? कुखुरा पाले पनि सिंहदरबार कर उठाउन जान्छ, आफ्नै जग्गा बेच्दा पनि कर उठाउन जान्छ, किन्दा पनि कर उठाउन जान्छ। चौबर करमा जनता मारमा छन्, राज्यबाट पाउने बेला शून्य, हातमा त जिरो जिरो। राज्यबाट के पाउँछौ थाहा छ? युवालाई भुटानी बनाएर बेचेर कमिसन नेतालाई खुवाउनु पर्छ। राज्यबाट पाउने उपहार यही हो। राज्यबाट जनतालाई चाहिँ अब हामी जस्ता मान्छेले अभियान गर्यो भने यिनीहरू त प्रतिगमनवादी, यी राजावादी, यी बाँदर भन्ने रूपमा पाउनुपर्छ। जनताको वकालत गर्यो भने राज्यबाट पाउने उपमा के हो त? के हो हामीले पाउने राज्यबाट? हामीले राज्यलाई ट्याक्स तिरेका छौँ, हामी नागरिक हौँ, अनि राज्यबाट पाउने सुविधा पाउने कि नपाउने? राष्ट्रवादी नागरिक समाजको स्पष्ट एजेन्डा छ, भन्नै पर्छ साथी। राजालाई नारायणीजीमा शिरपेच लाएर ल्याएपछि हामीले शिक्षा र स्वास्थ्य फ्री गर्ने, शिक्षा र स्वास्थ्य 75 जिल्लाका जनतालाई फ्री गरे भने के हुन्छ? भ्रष्टाचारमा कमी हुन्छ कि हुँदैन? सकिन्छ के सकिन्छ। यहाँ थुप्रो पैसा छ, यहाँ प्रकृतिले हामीलाई धेरै उपहार दिएको छ के, हामीलाई व्हाइट डायमन्ड दिएको छ। पानी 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 छ नेपालमा, संसार किन्न सक्ने पानी। विश्वमा दोस्रो नम्बरको धनी हो नेपाल पानीमा। हामीले पानीलाई राम्रोसँग सञ्चालन प्रवर्धन गर्न सक्यौँ भने 24 घन्टा बत्ती बालेर कुलमान जस्तालाई ल्याउनु पर्छ, केपीका मान्छे खेद्नुपर्छ र 24 घन्टा जनतालाई बत्तीमै सबै काम गर्ने वातावरण बनाएर हामीले America, China, Bharat, European country जसलाई चाहिन्छ बत्ती चाहिँ बेच्न सक्छौँ के। हामीसँग त्यो तागत छ, नेपालीसँग हामीसँग छ। केपीहरूसँग के तागत छ थाहा छ? शिक्षा पनि हामीले भने शिक्षा स्वास्थ्य फ्री गर्न सकिन्छ। प्रधानमन्त्री डाइरेक्ट इलेक्टेड हुनुपर्छ, जनताबाट निर्वाचित हुनुपर्छ प्रधान। हाम्रो खाका के राष्ट्रवादी नागरिक, त्यही पनि सबै निर्वाचन क्षेत्रबाट बढी भोट ल्याएको पार्टीको मान्छे प्रधानमन्त्री हुन्छ। त्यो जनतासँग उत्तरदायी हुन्छ, त्यो जनताको अभिभावक हुन्छ हाम्रो खाका। तर राजा, राजापछि शिरपाज युवराज राजा, युवराजपछि हृदयेन्द्र सरकार राजा, एउटा प्रथा छ नि, त्यसलाई ल्याउने हाम्रो स्पष्ट नीति छ। भ्रष्टाचारीलाई कारबाही होइन, कानुनमा नै फाँसीको कानुन ल्याउने हाम्रो नीति छ है राष्ट्रवादी नागरिक समाज। हिमाल पहाड तराईका क्षेत्र है, सबै जात, सबै धर्म, सबै वर्ग, सबै रङ्ग, सबै लिङ्गको विभेद होइन। प्रकृतिले पनि एउटा नर एउटा नारी दिएको छ क्या, पुरुष र महिला है। अनि विज्ञानले, साइन्सले पनि, साइन्टिस्टले पनि प्रमाणित गरेर दुइटै हो, लिङ्ग त महिला र पुरुष हो नि त, रङ त फरक हुन्छ नि हाम्रो बसाइअनुसार। अनि तिमी विभेद गर्ने, यो पानी नचल्ने जात, यो ठुलो जात, यो सानो जात, यो त प्रचण्डले बढी गरे हो नि त। थारू वान दिन्छु भन्यो, लिम्बू वान दिन्छु भन्यो, मकरान दिन्छु बनाउने बेला कसलाई थाहा छ? मकरातको अथवा चाहिँ यहाँ यो काठमाडौँको नेवार राज्यको झक्कु सुवेदीलाई बनायो, अनि उता चाहिँ यता अग्नि सापकोटा बनायो। भनेपछि भन्नमा त सजिलो छ, डिभाइड गर्न सजिलो छ, झगडा लाउन सजिलो छ, मिलाउन गाह्रो छ नि हो हत्याराहरू। यस कारणले पनि हामीले के भनेका छौँ भने हिमाल पहाड तराई प्रकृतिले तीन भाग दिएको छ नेपाललाई। हाम्रो सुन्दरता यही हो हैन, संसार हेर्न आउने यही हो प्रकृतिलाई। र हामीमा विभेद रहित सबै जात सबै धर्मका मान्छेलाई एउटा राजा अभिभावक र सिंहदरबार र बालुवाटारको अधिकार बराबर के, मुस्लिम महिला दलित कुनैलाई विभेद होइन। तपाईँ धर्म जुनसुकै मान्नुहोस् नेपाली भाइ हो, तपाईँ जुनसुकै थर लेख्नुहोस् नागरिकतामा नेपाली दाइ भाइ बहिनी हो होइन। तपाईँ जुनसुकै रङ्गको होस् न, कालो होस् गोरो होस् गाउँघर होस् के भयो त, नेपाली दाइ भाइ हो। यो भावना अनुसार हामीले विभेद रहित राज्य प्रणाली बनाउने हाम्रो अर्को खाका हो साथीहरू। यसबाट के हुन्छ थाहा छ? विदेशीले हामीलाई चारो हालेर नेपालमा द्वन्द्व गर्न सक्दैन। यस कारणले हाम्रो दूरदृष्टि यसमा छ। म जोड्दै थिएँ के साथीहरू, अब समय धेरै नहोला, कुरा उही हो, जति डोरी हातको बाँध्यो नि ल्याउने भने राजा श्रीपाद ज्ञानेन्द्रलाई नारायणहिटी हो के पहिला कुरा त्यही हो, राजालाई नै नारायणहिटी ल्याउने हो के। त्यस पछाडि सबै भ्रष्टाचारीको हिसाब किताब एक एक लिने हो के, हत्याराको हिसाब किताब एक एक लिने हो के। प्रचण्डहरूलाई फाँसी दिनुपर्छ भने कानुनी सजाएर फाँसी दिन तयार हुनुपर्छ के। जसले 17,000 मान्छे मारेको छ उसले ठुला कुरा गर्ने, कानुनमा व्यवस्था हुनु पर्यो। अरे बा विदेशमा त यस्तो कानुन छ। अरे भारत र चाइनामा सी जिनपिङले के गर्छ थाहा छ? आफ्नै ज्वाइँ जेठान भए पनि त्यो बाटो 10 वर्षको लागि पिच बनाउने बाटो इन्जिनियरले ठेक्का लिने, ठेकदार इन्जिनियर जति कर्मचारी खटिन्छन् नि 10 वर्षमा त्यो कालो पत्री एक ठाउँमा पनि अलिकति पनि उम्क्यो भने त्यो भ्रष्टाचारीमा गणना हुन्छ। र आफ्नै जेठान आफ्नै भाइ भतिजालाई पनि सी जिनपिङले कानुनै त्यहाँ देशमा फाँसी दियो क्या, फाँसी नेपालमा पनि दिनुपर्छ। अनि विकास हुन्छ नि त है। यसरी विकास हुन्छ। पार्टीका कार्यकर्तालाई झोलेलाई पालेर साउन र अब बजेट आउने बेला टेबल वर्क गरेर कागजी काम गरेर बाणी चुनी काङ्ग्रेस एमाले माओवादी खाओवादीले पैसा खाएर राज्यको ढुकुटी खराब हो पैसाको कुरा गरेर विकास हुन्छ हुँदैन। तिम्रा मान्छेले तलब भत्ता खाएर पिए भनेर हामीले तलब दिएर विकास हुन्छ त? हजारौँ नयाँ राजा पालेर विकास हुँदैन के। तलब भत्ता खाने कम हुनु पर्यो, देशको विकासमा बजेट बढी जानु पर्यो, विशेष गरी युवालाई स्वदेशमै रोजगार हुनु पर्यो। मैले अघि नै भने शिक्षा स्वास्थ्य फ्री हुनु पर्यो, सुशासन हुनु पर्यो भनेको अर्थ शान्ति सुरक्षा हुनु पर्यो, प्रहरीलाई प्रहरीको काम गर्न दिनु पर्यो, न्यायालयलाई न्यायालयको ठाउँमा राख्नु पर्यो। त्यहाँ चाहिँ पार्टीको मान्छे भर्ना गरेर लाजो मर्दो भ्रष्टाचारीलाई भर्ना गर्ने न्यायाधीश, अख्तियार दुरुपयोग आयोगमा भ्रष्टाचारी खुङ्खार भ्रष्टाचारीलाई पार्टीको मान्छे भर्ना गर्ने, राष्ट्र बैङ्कमा पार्टीको झोलेलाई भर्ना गर्ने, गणतन्त्र व्यवस्था मुर्दाबाद भन्नुपर्छ। यस्तो हुन्छ? अरे उनले कस्तो राष्ट्रको चाहिँ अर्थनीति बनाउलान्, कति पैसा के के गर्लान्, यसमा त दालमा कुछ काला है भन्छ नि, भयो कि भएन? अनि काङ्ग्रेसबाट टिकट लिएर चुनाव लड्ने मान्छे विज्ञ हुन्, म विरोध गर्दिनँ, अर्थविद हुन्, पिएचडी हुन्, अमेरिका पढेर आएका हुन्, यहाँ हो र अमेरिका, वा सात समुद्र पारी जहाँ 25 घन्टा लाग्छ प्लेन, मेरो घर जान 1 घन्टा लाग्छ डडेलधुरा, उनको घर उनको पढ्ने ठाउँ 25 घन्टा, हेर्नुहोस् त, वा त्यहाँ पढेर आएका मान्छे कम्ती हुन् प्लेनमा हो। यस्ता मान्छे ल्याए, ती स्वच्छ पार्टीको झोले नभएको भए वा राम्रै मान्छे ल्याए, निष्पक्ष ल्याए भनिन्थ्यो। काङ्ग्रेसबाट चुनाव लडेर हरुवाले बैंक कस्तो हालतमा ल्याउन गयो, हरुवाका पार्टीहरू लाल लाग्दैन हो। यही हो गणतन्त्र। पार्टीका मान्छे बन्यो भयो नि हरुवा भयो नि परुवा भयो नि भर्ना, जनतालाई त खा खा भोट they खा, हो कि होइन? हो, यस कारणले गणतन्त्र फेल भयो। यिनले राजाका भन्दा बढी हामीलाई सुविधा दिएको भए, हाम्रा सीमाहरू सुरक्षित गरिदिएको भए, स्वदेशमा युवालाई रोजगार दिएको भए, सबै निकायलाई चुस्त दुरुस्त आफ्नो अधिकार प्रयोग गर्न दिएको भए, भागभण्डा नलागेको भए, राजाले खोलेका उद्योग धन्दा बेचेर नखाएको भए, सरकारी जग्गा बेचेर नखाएको भए, महाकाली गण्डकी कोशी कर्णाली बेचेर नखाएको भए, यत्रो भ्रष्टाचार गरेर विदेशमा पैसा राखेर 50वटा कम्युनिस्टले जोइ पाल्ने लाज लाग्दैन कम्युनिस्ट नेताहरू? एउटा कम्युनिस्ट नेताको 50 स्वास्नी छ, तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ? अनि भ्रष्टाचार गर्नु परेन, सबैलाई कार चाहियो, बङ्गला चाहियो, अनि जनताको टाउको बेच्नु परेको परेन। यस कारणले देशमा भ्रष्टाचार बढ्दैछ। र यहाँ सुशासन छैन, यहाँ न्याय छैन, यहाँ नैतिकता छैन, यहाँ इमान्दारिता जिम्मेवारिता छैन, यहाँ संस्कार छैन। विदेशी बातमा रमायो, भारतका कुनै मान्छे आउने बित्तिकै ढोग्ने, भेटेन भने रुने चलन बाहेक केही छैन नेपालमा। हो, यी पानी बरुवा हुन्, यी नेतै होइनन्, यी विदेशीका नोकर हुन्। अब सर्टकटमा भनौँ, विश्वको भू राजनीति चेन्ज भयो के काङ्ग्रेस एमाले माओवादीहरू। मलाई लाग्छ शेरबहादुर दाई काङ्ग्रेसले दाई भन्छ क्या, म नि भनौँ, म पनि तरुण दलको केन्द्रीय सदस्य थिएँ नि त 58 सालमा, के कम दाई भन्नु हो। तर साथीको राजाको कदमलाई पहिला स्वीकार गर्ने व्यक्ति लक्ष्मी मल्ल हो। जनताको कामसँग त्यति बेला संवैधानिक राजा थियो के, मानेको थियो नि त। 62-63 पछि पो यिनीहरूले बेमान गरे नि त। हो, भन्नुको अर्थ शेरबहादुरले विश्वको भू राजनीति चेन्जको चाहिँ अलिक गन्ध थाहा पाए जस्तो छ क्या। बाटो छ बाटो, अक्सफोर्डमा पढ्या हो नि त, नेपाल अक्सफोर्ड नबनाए पनि अब त पढेको अक्सफोर्डमा बाटै छ। तर उनले के गरे भने संवैधानिक राजसँग त गलत वे कहाँ छ भने बजारमा आएको हल्ला हृदयेन्द्रलाई राजा मान्न सकिन्छ। ए गद्दार शेरबहादुर लाल लाग्दैन, राजा ज्ञानेन्द्र हुँदाहुँदै तिम्रो छोरो जयवीरलाई प्रधानमन्त्री बनाउनु मिल्छ के? शेरबहादुर प्रधानमन्त्री बन्छ? बनाएर हेराउ त। सभापति त शेरबहादुर छ नि त, जयवीर त त्यसको त होला, जयवीर होला कार्यक्रम, तर प्रधानमन्त्री त हुँदैन नि त, हुन्छ? हो भने जस्तै राजा श्री 5 ज्ञानेन्द्र हुँदाहुँदै अनि पार सरकार हुँदाहुँदै हृदयेन्द्र सरकारलाई तिमीले यदि नाम ल्यायो भने गलत हो, यसमा सच्याउ। अघि भनिसके अरू कुरामा धन्यवाद छ, तिमीले विश्वको भू राजनीति बुझ्यौ, धन्यवाद। र केपीजी नउफ्रिनुहोस्, नबौलाउनुहोस्, तपाईँले पनि भू राजनीति बुझ्नै पर्छ। बैलगाडा चढेर अमेरिकाबाट अब तिमीले ल्याएको अस्थायी गणतन्त्र सकिएर राजतन्त्र नेपालमा आयो, केपी तिमीलाई चेतना भयो भन्न चाहन्छु। बैलगाडा चढेर आयो, बैलगाडा चढेर आयो केपीजी। अब सँगै भाषण गरौँ राजतन्त्रको विषयमा, आउनुहोस्, तपाईँलाई स्वागत गरौँ। र हत्यारा प्रचण्ड पनि नबौलाऊ, तिमी जेल जानु पर्यो भने के छ र, अब त थोरै दिन बाँच्ने हो नि त, धेरै त छैन होला, बचाइ बुढो भइसक्यो। हामीले त 100 वर्ष फेरि बाँच्यो भने आयो दिन तिमी सक्यो भने, सकिन्थ्यो भने थप्थ्यो, म त प्रचण्डको 100 वर्ष फेरि आयो। किनभने यिनले 17,000 मान्छे मारेको, यिनलाई पनि त 20 इन्टु एकजना मारेको कति वर्ष कैद हुन्छ? 20। अनि 5,000को जिम्मा त आफैले टुँडिखेलमा लिन्छु भने त्यो लियो भने कति हुन्छ? कति हड्डी पनि जेल जाला नि त। हो, यिनले धेरै वर्ष बाँच्नुपर्छ कि साथीहरू, के सच्चिनु पर्यो के मैले होइन भनेर के के हुन्छ नि, कानुनमा चाहिँ राजालाई चाहिँ एउटा हुन्छ नि, राजाले दिएको सत्ता राजालाई बुझाउनु पर्यो, होइन भने देश र जनता लुटेर भुटेर यस्तो भ्रम पारेर विदेशीसँग मालिक बनाएर अब प्रचण्डका खाने दिन पनि सके। भू राजनीति चेन्ज भयो, नेपालको राजनीति चेन्ज छ। नेपालको अब राजतन्त्र राज संस्था आउने पक्का हो। सेरे केपी कि जेल जाने दिन हो प्रचण्डहरू, के चाहिँ भाग्न त हामी नदिउँला भाइ, भाग्न दिनै हुँदैन, भाग्न त भाग्नु पर्ने, तर यिनी भाग्यो भने त देश कसरी बन्छ भने यिनलाई नेपालमै थुन्नुपर्छ, चिडियाखाना बनाउनु पर्छ। चितवनको सरकारी जग्गा लिने 10 बिघा मानव चिडियाखाना बनाएर संसारका यिनका मालिकलाई बोलाउने, आऊ तिम्रा चाहिँ नोकरहरू यहाँ छन्, आऊ मानव रूपी नोकर जनावर छन्, यिनलाई चाहिँ सबैले चन्दा देऊ, मासु भात नुन खुवाउनु पर्छ, यिनलाई पालन पोषण गर्नुपर्छ, बचाउनु पर्छ, उपचार गर्नुपर्छ। रेबिज लाग्यो भने लक्ष्मी मल्ल सुई लगाइदिन जाम्ला, म भेटनरी पनि राम्रो छु, रेबिज लाग्यो भने म सुई लगाइदिउँला है। हो, यसरी चाहिँ राख्न सकिएला। र विदेशमा पुगाएका पैसा र स्वदेशमा आफ्ना नाता गोता भाइ भतिजा जेठान कहाँ कहाँ राखेका छन्, यो सबै राष्ट्रियकरण गर्नुपर्छ, अनि देश बन्छ। ओ यस्ता तमाम युवाहरूलाई जिम्मा दिनुपर्छ देश बनाउनु, करोडौँ युवाहरूलाई देश बनाउने जिम्मा दिनुपर्छ, विज्ञहरूले सल्लाह सुझाव दिनुपर्छ। श्री 5 ज्ञानेन्द्र सरकार नारायणहिटीमा विराजमान भएर संसारमा बेलायत अमेरिकासँग टक्कर दिने नेपालको राजतन्त्रलाई हामीले सम्मान गर्छौँ, गणतन्त्रलाई अपमान गर्छौँ साथीहरू। यस कारणले तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै 15 गतेको राप्रपाको राजा फर्काउने आन्दोलन सफल होस् शुभकामना दिन चाहन्छु। राष्ट्रवादी नागरिक समाजको नैतिक समर्थन छ, अहिले हामीले औपचारिक समर्थन गरेका छैनौँ। म राज्यलाई पनि आग्रह गर्न चाहन्छु, घुसपैठ नगर्नुहोस्।
होइन, फरक विचार राख्ने तपाईँहरूले संविधानमै मौलिक अधिकार हामीले पाएका छौँ। यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई होच्याउने, कार्यकर्तालाई कुट्ने, पिट्ने, जेल हाल्ने, नेपाली जनतालाई सताउने, हतोत्साहित गर्ने काम चाहिँ राज्यबाट नहोस्। मिडियाहरूलाई पनि आग्रह गर्छु, राजनीति गर्ने भए सडकमा आऊ, गणतन्त्रवादी मिडिया, होइन भने कोठामा बसेर बहस गर्ने काम बन्द गर। तपाईँहरूलाई आग्रह गर्दै राष्ट्रवादी नागरिक समाज, म खेलमा पनि रुचि राख्थेँ क्या, म खेलाडी भलिबल खेला सर्ट हान्थेँ, अनि अरू खेल पनि मेरा थुप्रै छन्, जापानिज थ्रो है, सर्ट पोस्ट, भाला, हाई जम्प निर्भर, के अरे high jump, long jump, triple jump सबैमा फर्स्ट हुने लक्ष्मी मल्ल थियो। मेरो अहिले पनि प्रमाण, म एकदम रुचि राख्थेँ। र म के भनौँ भने म राजनीतिमा पनि हामी स्पोर्ट खेलाडी हौँ क्या, हामीसँग सूत्र छ। मिडियाले झुट बोले, यिनले अस्ति कुरा गरे आज गरेनन् भने होलान् खुसखुस, हामी त्यो भन्दैनौँ। आज हामी किन भन्दैनौँ? फेरि सिक्वेन्स मिलेको छैन क्या। हामीसँग सूत्र त छ, आन्दोलनलाई एक दिनमै सफल पार्ने सूत्र छ। च्याम्पियनले ट्युसन पढ्न विद्यार्थी नआइकन बोलाउनु त भएन नि त, ट्युसन पढ्ने मान्छे आउनु पर्यो अनि पो च्याम्पियनले सिकाउँछ। र हामी थप खेलाडी पनि हौ। राप्रपा सबैलाई यो राज्यले जेल हाले पनि हिजो राजासँग गएर अहिले पनि सँगसँगै छौँ, भोलि पनि आन्दोलनमा उत्रिने शक्तिलाई जेल हाल्यो, सतायो, के गर्यो भने गणतन्त्रको घोडालाई भुइँमा ठोकाउने काम हामीले गर्नेछौँ। थप खेलाडी हौ क्या हामी। हामी अहिले मिसिँदैनौँ, हामीले गोल पोस्टमा हाल्न हामीले जानेका छौँ, हामी थप खेलाडी हौँ। यही भन्दै राप्रपालाई शुभकामना दिँदै देशभरिका जनतालाई पनि आइदिनुहोस् भन्ने आग्रह गर्दै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद। जय देश, जय नरेश, जय देश दाजुभाइ दिदीहरू, धन्यवाद।